ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज विक्रम सम्वत 2076 साल पुष 25 गते, त्यस्तै गरी सन् 2020 जनवरी 10 तारिक शुक्रबारको दिनको राशिफल हो यो। आजको दिनको लागि हेर्ने हो भने आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। त्यस्तै गरी आजको दिनको लागि कुनै पनि नयाँ काम गर्नको लागि, त्यस्तै गरी शुभ काम गर्ने सोच बनाइरहनु भएको छ भने आज दिउँसोको 12 बजेदेखि त्यस्तै गरी 1 बजेर 28 मिनटसम्मको बिचमा आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ भने अशुभ समयलाई हेर्ने हो भने 10 बजेर 53 मिनटदेखि यो बिहानको टाइम हो। त्यस्तै गरी 12 बजेर 11 मिनटसम्मको बिचमा कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी आजको दिनको लागि चन्द्रमालाई विचार गर्ने हो भने चन्द्रमा आज मिथुन राशिमा, त्यस्तै गरी नक्षत्र आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु ग्रह। राहुलाई कुनै पनि ग्रहहरू प्राप्त भएको छैन। त्यस कारणले गर्दा आजको दिनको लागि हेर्ने हो भने आज मिथुन राशि र कन्या राशि हुने व्यक्तिहरू नै बढी सक्रियता उहाँहरूको रहनेछ। अरू बाँकी राशिमा कस्तो खाले प्रभाव परिन्छ त्यसको बारेमा म जानकारी गराउनेछु। त्यो सँगसँगै एउटा सानो कुरा जानकारी गराउन म चाहन्छु। आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। पूर्णिमा तिथि भन्ने बित्तिकै सबैभन्दा पवित्र दिन, सूर्य र चन्द्रमाको धेरै टाढाको योग रहने भएको कारणले गर्दाखेरि पनि आज पवित्र दिन रहेको छ। आजबाट श्री स्वस्थानी व्रतकथाको जुन कुराहरू छन्, यो एक महिनासम्म चल्ने जुन स्वस्थानीको कथाहरू छ, व्रतहरू छ, त्यसको आज त्यो व्रत लिनको लागि शुभ दिन रहेको कारणले गर्दाखेरि पनि यो जुन अस्त भएको थियो, बृहस्पति अस्त भएको थियो, बृहस्पति अस्त पनि यो 24 गतेबाट अस्त खुलिसकेको कारणले गर्दा यदि सोच बनाइरहनु भएको छ भने श्री स्वस्थानीको व्रत लिएर आफ्नो मनोकामना पुरा गर्ने सोच बनाइरहनु भएको छ भने व्रत लिन सक्नुहुनेछ। आजको दिन राम्रो नै रहनेछ। त्यसको कुनै पनि त्यस्ता खाले समस्याहरू नरहने भएको कारणले गर्दा व्रत लिनुको लागि र त्यस्ता खाले भगवानको पूजा गर्नुको लागि, यो महात्म्य सुन्नको लागि आजबाट राम्रो दिन भएको कारणले गर्दा सुन्नुभयो भने सुख शान्ति समृद्धिका साथसाथै ऐश्वर्य प्राप्ति हुने कुराहरू शास्त्रमा बताइएको छ। यी कुरालाई पालना गर्दै जानुभयो भने विशेष फाइदा रहनेछ। म राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा आज जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि हुन त आज शुक्रबारको दिन पनि भएको कारणले गर्दा त्यस्ता खाले कुनै पनि समस्याहरू मेष राशि भएका व्यक्तिहरूलाई छैनन् नै। आय आर्जनमा जति पनि कुराहरू छन्, आय आर्जनमा वृद्धि हुने कुराहरू देखिएको कारणले गर्दा आज आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नको लागि र आयलाई वृद्धि गर्नको लागि जति पनि कामहरू छ, लागि पर्नु भएको छ, काम कारोबार गर्नुहोस्, फाइदा पुग्नेछ। अझ राम्रो होस् भन्नको लागि मेष राशिले 1 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरूको लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। खर्चमा नियन्त्रण गरेर बस्नुपर्ने हुन्छ। खर्चालु दिन बनेर आउँदैछ। खर्च गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिनमा तपाईँले खर्चलाई नियन्त्रण गर्नुभयो भने विशेष फाइदा रहनेछ। र टाढाको यात्रा र धेरैजना व्यक्तिहरूसँग मिलेर कहीँ पनि जाने सोच बनाइरहनु भएको छ भने केही सोचेर विचार पुऱ्याएर मात्रै आफ्नो आजको दिनको लागि निर्णय गर्नुभयो भने त्यसले तपाईँको लागि फाइदा गर्नेछ। र यस्ता खाले कुनै पनि विघ्न बाधाहरू र खर्च नियन्त्रण होस् भन्ने चाहनुहुन्छ भने आज तपाईँले 2 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यसै गरी कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशालाई बढी प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, आज मिथुन राशिमा हुने व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव त धेरै नै छ, जसको कारणले गर्दा सोचे अनुसारको, मनले आँटे अनुसारको सबै काम कारबारहरू सफल रहने कुराहरू रहने भयो भने कसैसँग कुनै पनि काम कारबारहरू मिलेर गर्दै हुनुहुन्छ, पार्टनरमा गर्दै हुनुहुन्छ भने ती काम कारबारहरूले तपाईँलाई घाटा पुर्याउने भएको कारणले गर्दा केही सावधानी अपनाएर आजको दिनमा अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि मिथुन राशि हुनेहरूले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव धेरै रहनेछ। चन्द्रमाको प्रभाव परिसके पछाडि चन्द्रमालाई सुन्दर, प्रिय, सुमधुर सम्बन्ध राखेर काम कारबार गराउने ग्रहको रूपमा पनि देखा परेको कारणले गर्दा आज कुनै पनि नयाँ काममा लाग्ने, नयाँ योजना गरिरहनु भएको छ भने काम कारबारमा लाग्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा हुने व्यक्तिहरूको लागि सूर्य ग्रहको प्रभाव धेरै नै परिरहेको छ। सूर्य ग्रहको प्रभाव यो पुष महिना, त्यस्तै गरी सूर्यको महिना पनि मानिन्छ। विशेष गरी यो सूर्यलाई पूजा गर्नको लागि, सूर्य भगवानबाट आशीर्वाद प्राप्त गर्नको लागि यो पुष महिना सर्वोपरि र उत्तम महिनाको रूपमा देखा परेको कारणले गर्दाखेरि पनि सिंह राशि हुनेहरूको लागि आजको दिन कुनै पनि कामहरू सुरुवात गर्नुभन्दा पहिले नै सूर्यको दर्शन गरेर अथवा सूर्यको पूजा गरेर, त्यो पनि सक्नु भएन भने आफ्नो पिताजीलाई, सूर्यकारक ग्रह भनेको पिताजीकोलाई स्मरण गरेर मनमा राखेर आजको दिनलाई सुरुवात गर्नुभयो र कामलाई थालनी गर्नुभयो भने विशेष फाइदा हुने र कर्म सिद्ध हुने कुराहरू बताइएको छ। जस कारणले गर्दा यस्ता कुराहरूबाट अझ फाइदा होस् र अझ राम्रो होस् भन्ने सोच बनाइरहनु भएको छ भने 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, जग्गा जमिनसँग सम्बन्धित काम कारबारहरू तपाईँको रोकिएको छ, कहीँबाट अड्केको छ, कसैले तपाईँको लागि जग्गा जमिनसँग सम्बन्धित काम कारबारहरू गरिदिन्छु भनेर झुक्काइरहेको छ भने आज पहल गर्नुभयो, अलिक धेरै तपाईँले समय त्यसमा खर्च गर्नुभयो भने ती क्षेत्रहरूबाट फाइदा हुने योग देखेको कारणले गर्दा यी कुराहरूलाई ध्यानमा राखेर आजको दिनमा अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू भने रहने छैनन्। बुध ग्रहलाई विशेष गरी भूमिसँग सम्बन्धित काम कारबार गर्ने ग्रहको रूपमा पनि देखा पर्नेछ र बुध ग्रहलाई ढिलो गर्ने ग्रहको रूपमा पनि देखा पर्ने भएको कारणले गर्दा आज अलि मेहनत गरेर आफ्नो काम कारबारमा लाग्नुभयो भने फाइदा रहनेछ। अझ राम्रो होस्, जस्ता खाले विघ्न बाधाहरू नपरोस् भन्ने सोच बनाइरहनु भएको छ भने 6 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरलाई हेर्ने हो भने हरियो कलर र अनि दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशि भन्ने बित्तिकै शुक्र ग्रहको प्रभाव तुला राशिमा धेरै नै पर्नेछ। त्यस्तै गरी विद्या बुद्धि अनि सन्तानको पक्षबाट राम्रो समाचार सुन्न पाउने योग भएको कारणले गर्दा यदि तपाईँको सन्तानहरू बाहिर हुनुहुन्छ, टाढा बसिरहनु भएको छ, सन्तानसँग तपाईँले भेट गर्ने सोचमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँले आजको दिनमा कुराकानी गर्नुहोस्, तपाईँले राम्रो समाचारहरू सुन्न पाउनुहुनेछ, खुसी हुने समाचारहरू सुन्न पाउनुहुनेछ। तपाईँले मेहनत गरेर तपाईँले मेहनत गरेका जति पनि कुराहरू छन् सन्तानको पक्षबाट आज खुसियालीको दिन तपाईँको लागि रहने भएको कारणले गर्दा काम कारबारमा लाग्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् र यस्ता खुसियालीका दिनहरू अझै चाहिँ छिटै सुन्न पाओस् र त्यसले चाहिँ राम्रो परिणाम देओस् भन्ने चाहनुहुन्छ भने 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आजको दिनमा काम कारबारमा लाग्नुभयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा मङ्गल ग्रहको उपस्थिति छँदै नै छ। मङ्गल ग्रहलाई विशेष गरी तातो ग्रह, मेसिनरी चिजहरूलाई हेर्ने ग्रह पनि मङ्गल ग्रह हो। कुनै पनि हिट गर्ने चिजहरू, मेसिनरी चिजहरूबाट कुनै पनि कामहरू निकाल्नु छ भने हामीले मङ्गल ग्रह राम्रो हुनुपर्ने भएको कारणले गर्दा आजको दिन केही सावधानी अपनाउनु पर्ने कुराहरू देखिएको छ यो वृश्चिक राशि हुनेहरूको लागि। टाढाको यात्रामा ननिस्किनु भएकै राम्रो रहनेछ। कुनै पनि फ्याक्ट्रीहरूमा, कुनै त्यस्तो खाले चिजहरूमा काम कारबार गरिरहनु भएको छ भने तपाईँ जोगिनुहोस् र सामान्य चोटपटक लाग्ने भयो योग देखिएको छ। यस्ता योगहरूबाट टाढा हुनको लागि र यस्ता योगहरू नलागोस् र यस्ता अलि खराब योगहरूबाट बच्नको लागि तपाईँले आज भगवान गणेशको पूजा गरेर, गणेशलाई सम्झेर स्मरण गरेर आजको दिनलाई यात्रामा निस्किनुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले वृश्चिक राशि हुनेहरूले 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै बृहस्पति ग्रहको प्रभाव धनु राशिमा धेरै पर्नेछ। बृहस्पति भन्ने बित्तिकै हाम्रो रीतिरिवाज त्यस्तै गरी परम्परालाई हेर्ने ग्रह पनि हो बृहस्पति ग्रह र कुनै पनि अग्रजहरू व्यक्ति पितृलाई हेर्ने ग्रह पनि हो बृहस्पति ग्रह।
पितृ भन्ने बित्तिकै हामीभन्दा अघिल्लो व्यक्तिहरू, हामीभन्दा अग्रज व्यक्तिहरूसँग सल्लाह लिएर, आफ्नो गुरुहरूसँग सल्लाह लिएर, गुरुहरूबाट आशीर्वाद लिएर आजको दिनमा काम कारोबारमा सुरुवात गर्ने सोच बनाउनु भयो भने सफल रहनेछ। अन्यथा केही कुराहरूमा हानि नोक्सानी र घाटा हुने कुराहरू पनि देखिएको छ। लामो यात्रामा लाग्नुभएका व्यक्तिहरूको लागि आजको दिन यात्रा गर्नुहोस्, फाइदा नै पुग्नेछ। त्यस्ता खाले कुनै पनि कुराहरू देखिएको छैन नै। अझ राम्रो होस् भन्नको लागि धनु राशिले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ केही सावधानी अपनाउनु पर्नेछ। मकर राशि उनीहरूले चोटपटकहरू लाग्ने, त्यस्तै गरी पेट दुख्ने, दर्द हुने, पेटमा समस्याहरू भएर एक्कासी हस्पिटल जानुपर्ने समस्याहरू पनि तपाईँको लागि देखा पर्न सक्छ। केही खानपिनमा सावधानी भएर बस्नुभयो भने राम्रो रहनेछ। शनि ग्रहले चिसोसँग सम्बन्धित कुराहरूबाट पनि दुःख दिने, चिसोको काम कारोबारबाट पनि तपाईँलाई हानि पुर्याउने भएको कारणले गर्दा आज विशेष चिसोबाट बच्दै आजको दिनमा आजको काम कारोबार गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अझ राम्रो होस्, यस्ता कुराहरूबाट कुनै पनि असर नपरोस् भन्ने हो भने तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिमा भएका व्यक्तिहरूको लागि आजको दिन शनिको प्रभाव धेरै नै रहनेछ, जसको कारणले गर्दा आय आर्जनमा केही कमी कमजोरीहरू शनिको कारणले गर्दा हुने भयो। भाग्यले यो मान्छेलाई साथ दिनेछ, जस्तो कि कसैलाई तपाईँले केही कुराहरू न्यायसम्मत कुराहरू अथवा न्याय दिने कुराहरूमा लाग्ने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। न्यायालयका क्षेत्रमा काम गर्ने, त्यस्तै गरी कुनै पनि ठुल्ठुलो कुराहरूमा कम्पनीहरूमा रबर प्लास्टिकको काम कारोबार गर्ने व्यक्तिहरूको लागि आज शनिले विशेष फाइदा पुर्याउने भएको कारणले गर्दा यी काम कारोबार गर्ने व्यक्तिहरूको लागि अझ राम्रो होस् भन्नुको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा पुग्नेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा भएका व्यक्तिहरूको लागि कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्। गर्न खोजेका, मनले आँटेका जति पनि काम कारोबारहरू, रोकिएका काम कारोबारहरू छन्, तपाईँले सोचे अनुसार, मनले आँटे अनुसार नै काम र कर्म सिद्ध गर्न सक्नुहुनेछ। त्यस्तै गरी कसैसँग कुनै पनि कुराहरू लेनदेन यदि गरिरहनु भएको छ, लेनदेन गर्ने सोच बनाइरहनु भएको छ भने काम कारोबारमा लेनदेनमा केही जोगिएर सावधान भएर आफ्नो इष्टदेवलाई, कुलदेवलाई अथवा गुरुको सल्लाह लिएर काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। मीन राशि उनीहरूको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले तपाईँहरूको लागि जानकारी गराएँ। मनमा लागेका कुनै पनि जिज्ञासाहरू छन्, तपाईँले जान्न चाहेका कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि विषयमा रहेर यो कार्यक्रमलाई यदि तपाईँले यो विषयमा रहेर मैले कुनै कुनै कुराहरू जान्न चाहन्छु भन्ने सोच बनाइरहनु भएको छ भने कमेन्टमा लेख्नुहोस्। आफूले जान्न चाहेका विषयहरू जस्तो कि माङ्गलिक योग भनेको के हो, जस्तै गरी धेरै धन सम्पत्ति कमाउने महालक्ष्मी योग भनेको के हो, जस्तै गरी मान सम्मान प्राप्त गर्ने, जागिरबाट सफलता प्राप्त गर्ने योग गजकेसरी योग भनेको के हो, यस्ता कुनै पनि योगको बारेमा, कुनै पनि चिजको बारेमा, त्यस्तै गरी हुनसक्छ कालसर्प योगको बारेमा तपाईँलाई कसैले भनेको छ, जानकारी गराएको छ र तपाईँले त्यो सम्बन्धी कुनै पनि कुराहरू जान्न चाहनुभएको छ भने हामीलाई प्रत्यक्ष भेटघाट पनि गरेर जानकारी लिन सक्नुहुनेछ। फेसबुक, त्यस्तै गरी भाइबर अथवा त्यहीँ पनि हामीलाई कमेन्टमा लेख्नुभयो भने, क्यानाडा नेपालको तल कमेन्टमा लेख्नुभयो भने अवश्य पनि जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै खाले ज्योतिष र अनि वास्तुसँग सम्बन्धित कुराकानीको बारेमा जानकारी गराउने दै नै र नयाँ कुराकानीको बारेमा तपाईँको लागि जानकारी गराउने बाचा गर्दै अहिलेको लागि कार्यक्रमबाट म ज्योतिषी सुरेश चन्द्र रिजाल बिदा हुन चाहन्छु। आजको दिन तपाईँको लागि शुभ रहोस्, त्यस्तै गरी सुखद रहोस् अनि मङ्गलमय रहोस्। क्यानाडा नेपाल हेर्दै गर्नुहोस्, राशिफल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।